बौद्ध धर्मको वज्रयान परम्परामा हेवज्रलाई प्रमुख देवताहरूमध्ये एक मानिन्छ भने तिब्बतमा उहाँलाई एक संरक्षक देवताका रूपमा मानिने गरिएको छ। हेवज्र र नैरात्मालाई सँगै आलिङ्गन मुद्रामा देख्न सकिन्छ। हेवज्र तन्त्र जुन योगिनी तन्त्र र अनुत्तर योगतन्त्रभित्र पर्दछ। तिब्बती तान्त्रिक बौद्ध परम्परामा सबै हेरुका मध्ये हेवज्र पहिलो हुनुहुन्छ। सबै हेरुका अभ्यासहरू क्रोधमय स्वरूपका हुन्छन् भने क्रोधमय स्वरूपको पछाडि हेरुकको अत्यन्त करुणामय लुकेको हुन्छ। वज्रयान बुद्ध धर्ममा विश्व शान्तिको कामना गरी विभिन्न पूजाहरू गर्ने गरिन्छ। यसै क्रममा बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित टाशी राप्तेन् लिङ शाक्य गुम्बामा विश्व शान्तिको कामना गरी दिवंगत 25औं परमपूज्य गुरु छोगे थिचेन रिम्पोछेको गुणानुस्मरणमा 5 दिनसम्म विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गरिएको छ। सन् 2007 सालदेखि गुम्बामा हेवज्र पूजाको आयोजना हुँदै आइरहेको छ। सोही कार्यलाई निरन्तरता दिने क्रममा यस वर्ष पनि हेवज्र पूजाको आयोजना गरिएको हो। परमपूज्य 27औं छोगे थिचेन पल्जोर रिम्पोछेको प्रमुखत्वमा आयोजित पूजामा श्रद्धेय लामा र आनीहरूबाट गुरु योग पूजा, विभिन्न मोलाम साधना र दीप प्रज्वलन गरिएको थियो।
यहाँ अहिले हाम्रो गुम्बामा परम पूज्य 27 चोग्याल खिचेन रिम्पोछेज्यूको उपस्थितिमा हिजोदेखि 5 दिनको लागि हे वज्र पूजा भइरहेको छ। यो पूजा चाहिँ यो साल मात्र नभइकन सन् 2007 सालदेखि हाम्रो गुम्बामा विभिन्न महापूजा गरिरहेको छ। त्यसको मध्ये एउटा पूजा यो हे वज्र पूजा हो। यो पूजा चाहिँ खास गरी हाम्रो परम पूज्य स्वर्गीय चोग्याल खिचेन रिम्पोछेज्यूको पवित्र परिनिर्वाण स्मरण तथा अनि विश्व शान्तिको लागि गरिरहने पूजा हो।
वज्रयान परम्परामा अज्ञानतालाई हटाई गुरुको आशीर्वाद प्राप्त गरी आफ्नो मनलाई गुरुको ज्ञानमय मनसँग एकाकार गर्नमा गुरुको अतुलनीय योगदान रहेको हुन्छ।
ल, तिम्रै लागि लाइट बालेको दाइ।
आज हाम्रो गुरु चोग्याल खिचेन 25th Chogyal Trizin गुरुको चाहिँ पारिनिर्वाण डे हो। यो चाहिँ अहिले अब 19th परिनिर्वाण डे हो। हाम्रो गुरु चाहिँ पारिनिर्वाण भएर त 2007मा पारिनिर्वाण हुनुभएको थियो। अनि लगत्तै अब 2007देखि हामीले चाहिँ गुरुको लागि भनेर गुरुको लागि हाम्रो ठुलो पूजा हरेक वर्षको यहाँ पूजा हुन्छ। अनि यस्तै क्रममा आज पनि हाम्रो 25th Chogyal Trizin गुरुको चाहिँ पारिनिर्वाण डे आज पर्छ ठिकै। हाम्रो टिबेटन लुनर अनुसार चाहिँ भेद चुइनी छेवा सी 12th मन्थको 4 तारिकमा चाहिँ पर्छ। अनि त्यस चाहिँ आज चाहिँ ठिकै हाम्रो अब इङ्ग्लिसको तारिकमा भन्दाखेरि जनवरी 22nd चाहिँ आज ठिकै उहाँको परिनिर्वाण डे चाहिँ हो। अनि उहाँको परिनिर्वाण डेमा चाहिँ हरेक हाम्रो गुम्बामा चाहिँ ठुलो पूजा हुने गर्छ। हे वज्रको पूजा हुन्छ, सान मण्डला पूजा हुन्छ। त्यस्तै क्रममा 5-6 दिन सिद्धिसकेपछि अनि उहाँको ठिकै परिनिर्वाण डेमा चाहिँ हामीले दियो बालेर उहाँको लागि चाहिँ यस्तै बेलुका चाहिँ गुरु योगा पूजा गर्छौँ। अनि आज हामीले ठिकै आज गुरु योगा पूजा पनि गरे। हामीले गुरु योगा पूजा गरिसकेर सम्पन्न भयो। गुरु योगा पूजा गर्ने बेलामा चाहिँ हामीले उहाँको नाममा चाहिँ 10,000 बत्तीहरू जलाएर बालेर अनि दियोहरू बालेर अनि उहाँको बर्थडे चाहिँ उहाँको परिनिर्वाण डे चाहिँ अनि हामीले यसरी सेलिब्रेट गरेका थियौँ।
जसअनुसार वज्रयान परम्परामा गुरुलाई नै मार्ग, उपाय र गन्तव्यको रूपमा मानिन्छ। यसै अनुरूप परिनिर्वाण 25औं परमपूज्य गुरु छोग्ये थिचेन रिम्पोछेको गुणानुस्मरणमा गुरु योग पूजा गरी 10,000 दीप प्रज्वलन गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनी स्थित टाशी राप्तेन् लिङ शाक्य गोन्पामा आयोजित हेवज्र पूजाको पुण्य प्रभावले वज्रयानको गुरु परम्पराप्रति थप श्रद्धा थपेको छ। यसैगरी विश्व शान्तिको कामनासहित दिवंगत गुरु छोग्ये थिचेन रिम्पोछेको गुणानुस्मरणमा गरिएको दीप प्रज्वलनले संसारभर मैत्री भाव विकास गरी करुणा र शान्तिको सन्देश फैलाउनमा सहयोग पुग्ने विश्वास गरिएको छ।